प्रणाम। जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्तजन, आज म हजुरलाई यति सुन्दर प्रसङ्ग लिएर आउँदैछु कि जुन प्रसङ्गले हाम्रो जीवनको बेडा पार हुन्छ। श्रवण गर्यौँ भने के हो त? राधा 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 भनेको के हो? आजसम्म हामी राधा राधा त नाम सुन्छौँ, हामी राधा राधा राधे राधे भनेर चाहिँ भजन श्रवण गर्छौँ, नाम जप गर्छौँ, कीर्तन गर्छौँ। तर त्यो राधा शब्द के रहेछ त भन्दा विष्णु पुराणमा, अन्य शास्त्रहरूमा, ब्रह्मवैवर्त पुराणमा यो प्रसङ्ग आउँदछ कि एकादश्यः सहस्रेण यत्फलं लभते नर राधा जन्माष्टमी पुण्यम तस्मात् शतगुणाधिकम। यस्तो महान जुन नाम रहेछ अनि राधाको कीर्तन अनि राधाको व्रत। हामी राधा अष्टमीमा एक दिन जब हामी व्रत गर्छौँ नि, जब जहिले पनि राधा अष्टमी आउँछ त्यति बेला राधा अष्टमीमा त्यस दिन व्रत गर्छौँ, केही पनि नखाई। सकिन्छ भने केही पनि नखाई व्रत गरौँ राधा अष्टमीको दिन। सकिँदैन भने एउटा फल एकपल्ट खाउँ, बार बार नखाउँ, एउटा फल एकपल्ट खाउँ। एकपल्ट एउटा फल खाएर हामीहरूले व्रत गऱ्यौँ भने के हुँदो रहेछ त भन्दाखेरि हेर्नुहोस्, 1000वटा एकादशी व्रतको फल प्राप्त हुँदो रहेछ। एकादशी व्रत कति गरिन्छ मान्छेहरूले, आज एकादशी व्रत गरेर कति भक्तहरू सारा संसारमा भक्त कहलाउँछन्। एकादशीको दिन अन्न नखानु भनेको छ। वृन्दावनमा हामी बस्दाखेरि एकादशी व्रतमा धेरै भण्डाराहरू लाग्थ्यो, तर त्यहाँ सामाको भात बन्थ्यो। सामा त्यो धानभित्र हुन्छ नि, त्यो सामाको भात बन्थ्यो। अनि दही आदि रायताहरू बनाएर सबैलाई प्रसादको लागि चाहिँ सबैलाई बोलाउनुहुन्थ्यो। त्यस्तो एकादशी व्रतमा सबै वृन्दावनमा पनि चामलहरू काहीँ पनि पाक्दैन थियो। र यहाँ पनि कति भक्तहरूले एकादशी व्रतहरू लिँदाखेरि फल मात्रै ग्रहण गर्नुहुन्छ। तर एकादशी व्रतको महिमा पनि ठुलो छ। तर एकादशी व्रतलाई पनि हेर्नुहोस् त, एकादशी व्रतलाई पनि अझै जुन त्यो एकादशी व्रतले पनि मोक्ष प्राप्त गर्ने, एकादशी स्वयंले जाप गर्ने, ध्यान गर्ने को हुनुहुँदो रहेछ भन्दा राधा, श्री राधा। 1000वटा एकादशी व्रतको फल बराबरी एक दिन राधा अष्टमीको व्रत लिएको फल हुँदो रहेछ। हेर्नुहोस् त, राधा अष्टमी कति महान रहेछ। तर आज मान्छेहरूले कृष्ण अष्टमीलाई धेरै महत्त्व दिनुहुन्छ। कृष्ण अष्टमीमा रथहरू हिँडाउनुहुन्छ, कृष्ण अष्टमीमा चाहिँ उहाँहरूले धेरै धेरै गर्नुहुन्छ। तर राधा अष्टमीमा त्यति गरेको देखिँदैन। राधा बिना कृष्ण आधा अरे, राधा बिना कृष्ण आधा, राधा कृष्णमा केही पनि अन्तर छैन। हेर्नुहोस्, त्यसले गर्दा ब्रह्मवैवर्त पुराणले भनेको छ राधाको महिमा त्यति धेरै छ। भन्न खोजेको एकादशी व्रत नलिनु भनेको होइन, व्रत लिनुपर्छ। उपवास परमात्माको नजदिक जाने एउटा साधन हो उपवास व्रत। अनि हप्तामा एक दिन फल मात्रै खाएर बस्नु स्वास्थ्यको लागि पनि अति राम्रो हो। अहिले विज्ञानले हप्तामा एक दिन फल मात्रै खानु, 15 दिनमा एक दिन पानी मात्रै पिउनु, महिनामा एक दिन पानी पनि नपिउनु, केही पनि नपिउनु, केही नखानु, मुखमा केही पनि नहाल्नु त्यस दिन, महिनामा एक दिन। त्यो गर्यो भने के हुन्छ भन्दा शरीरका सारा रोगहरू समाप्त हुन्छन् भनेर अहिले विज्ञानले पनि अनुसन्धान गरे। ऋषिमुनिहरूले यो पहिल्यैदेखि चलाएर ल्याएको कुरा हो। एकादशी व्रतको दिन भरिसके केही पनि नखानु, सकिन्छ भने, नभए सकिँदैन भने फल मात्रै खानु भनेर चाहिँ यो एकादशी व्रत पनि आज स्वास्थ्यको लागि पनि राम्रो र भगवान पनि खुसी हुने व्रत हो। अब हेर्नुहोस् त, श्री राधा रा शब्दोच्चारण भक्तो भक्तिम मुक्तिम चराति च धा शब्दोच्चारणेनैव धावत्येव हरे पदम। नारद पाञ्चरात्रमा छ। रा शब्द, जसले रा भनेर रा शब्दको उच्चारणले जीव जो जीवात्मा छ उसले रा शब्द बोल्ने बित्तिकै मुक्ति प्राप्त गर्छ। रा धा शब्द भन्न भ्याएकै हुँदैन, रा शब्दले उसले मुक्तिको पद प्राप्त गर्छ। अब धा शब्द उच्चारण गर्ने बित्तिकै उसले कृष्णको चरणलाई प्राप्त गर्छ। राधा राधा राधा। त्यसले गर्दा राधा शब्द जुन राधा नाम हो, यति ठुलो नाम हो। श्री राधा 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 श्री राधा। त्यस्तो राधा नामको तुलना कोहीसँग पनि गर्न सकिँदैन। एकपल्ट तराजुमा राखेर द्वारिकामा धेरै धेरै सुनहरू तौले, कृष्णलाई एकपट्टि राखेर एकपट्टि हिरा मोती सुन सबै तौले, तर कृष्ण बराबर हुन सकेन। अन्तिममा कृष्ण बराबर गर्नको लागि एउटा तुलसीको पातमा राधा नाम लेखेर सबै सामग्री निकालेर राधा नाम लेखेको तुलसीको पत्ता राख्दा अनि मात्रै कृष्ण बराबर हुन सक्यो। कृष्ण नामसँग तुलना गर्ने एउटै राधा नाम मात्र छ संसारमा, अरू केही पनि छैन। र राधा कृष्ण भनेका अलग अलग होइनन्, एउटै रूप हो। श्री कृष्णको प्रेम स्वरूप, आनन्द स्वरूप हो राधा। श्यामाजी पनि भन्छौँ हामी, श्यामाजू पनि भन्छौँ, राधा पनि भन्छौँ। श्री कृष्णको आनन्द स्वरूपको रूपमा श्री राधा हुनुहुन्छ। त्यसले गर्दा हामी आनन्द बिना हामीहरूलाई केही पनि सबै अधुरो लाग्छ। परमात्माको नाम लिँदाखेरि हामीहरूलाई आनन्द लाग्छ नि, त्यो आनन्द नै श्री राधा हुनुहुन्छ। परमात्मासँग प्रेम गर्छौँ नि, त्यो प्रेम नै श्री राधा हुनुहुन्छ। सबै कुरा दिने श्री राधा हुनुहुन्छ। त्यसले गर्दा नुन बिनाको खल्लो सब्जी जस्तो राधा बिना कृष्ण पनि खल्लो हुनुहुन्छ। त्यसले गर्दा राधा शब्द भनेको त्यस्तो हो। र हामी पनि राधा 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 कृष्ण राधा कृष्ण राधा कृष्ण जपौँ र जीवनलाई धन्य बनाऊ। प्रणाम।